प्रचण्डजी 17,000 भन्दा बढी मान्छे मरेका हुन्, यसको जवाब अब हामीले यसको पनि कुरा गर्नुपर्छ। यसरी चल्छ? सधैँ सत्ताका कुरा गर्ने, जनताका कुरा नगर्ने। म आदरणीय प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, यो अहिलेको संरचनाले यो देशमा मन्त्री मन्त्री संसदै संसद बनाएर यत्रा धेरै कर्मचारी पालेर जनताको ट्याक्सले हामी मुलुक धान्न सक्छौँ? हामी सत्ताको कसीमा, पैसाको कसीमा, पदको कसीमा हामीले हाम्रो मुलुक, हाम्रो जनतालाई हामीले भुल्यौँ। यहीँनिर मलाई सबैभन्दा कमजोरी लागेको छ। मलाई आदरणीय प्रचण्डजी भएको कारणले मलाई भन्न मन छ, किनभने उहाँसित अझै पनि जोस जाँगर छ। उहाँलाई अब लिनु केही छैन, यो मुलुकको जनताको कल्याणको हितको निम्ति बोल्न पर्यो, यो कुरा मैले भनाउन चाहन्छु। आदरणीय प्रचण्डजी, म आदरणीय प्रचण्डजीलाई आग्रह गर्न चाहे, अब यो संसद 101 भन्दा बढी चाहिँदैन, यति कुरा हो। यति धेरै संसदका प्रदेशका मन्त्री सदस्य आवश्यक छैन, 1 लाख भन्दा बढी कर्मचारी, यत्रो कर्मचारी आवश्यक छैन। यसलाई घटाउने, खर्च घटाउने, मुलुकको पैसालाई विकासतिर लगाउने, यसको नेतृत्व गर्नलाई मैले आग्रह गरेँ। उहाँले गरेको आन्दोलनको समानुपातिक व्यवस्था अत्यन्त राम्रो हो। प्रचण्डजी रावण जतिको, म झर्छु, रावण जतिको ज्ञानी मान्छे, रावण जतिको बुझेको मान्छे, रावण जतिको शक्तिशाली मान्छे यो पृथ्वीमा जन्मिँदैन। उसका पैताला मुनि 9 ग्रह थिए, उनी रावणको, उनले सीताको अपहरण गरे। मन्दोदरी जस्ती राम्री सज्जन श्रीमती हुँदा पनि उनले सीताको अपहरण गरे। अपहरण पनि नङले गरे, हाम्रो जस्तो अङ्कमाल गरेर रातिमा लगेर बलात्कार होइन, नङले अपहरण गरेर रथमा हालेर लगे। एउटा उद्योगपतिले, एउटा व्यापारीले उत्पादन गर, नाफा गर, तर विषादी खुवाउन पाउँदैनौँ जनतालाई। विषादी खुवाउँदा क्यान्सरको, किडनीको आज कति रोग आएको छ। एउटा औषधि नपाएर छटपटिरहेको किडनीको बिमारी, क्यान्सरको बिरामी, हार्टको बिरामीले समाजवाद के भनेर बुझ्ने? समाजवाद भनेको के हो? एउटा किसानलाई समाजवाद भनेको के हो? एउटा विश्वविद्यालयले समाजवाद भनेर के खोजिरहेको छ? समाजवाद भाषण होइन, समाजवाद सत्तामा जाँदा लागू गर्ने चिज हो। तर यो देश हामी जति समाजवादको कुरा गर्छौँ, जति कुरा गर्दै जान्छौँ, हाम्रा युवा युवतीहरू नेपाल छोड्दै जान्छन्। अब कुन समाजवाद लागू गर्ने हो के हेरौँ। यस सामुदायिक समाजवाद पुस्तक विमोचनका सभापति सोमत घिमिरेज्यू, आदरणीय यो विश्वमा 21औं शताब्दीमा हरेक मान्छेहरूलाई विचारले होस्, तर्साएर होस् वा सहमत बनाएर होस्, मानिसलाई बन्दुक बोकाउन पनि सक्ने, बोक्न पनि सक्ने, समयअनुसार चल्न पनि सक्ने आदरणीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, जोस जाँगर अहिले पनि उस्तै छ, जोस उस्तै पनि उस्तै जाँगर छ, उस्तै विद्रोह छ। पूर्व मन्त्री रामकुमारी झाँक्रीज्यू, सरुजी, सन्तोष, मान्य सन्तोष परियारजी लगायत यहाँ उपस्थित साथीहरू, पत्रकारहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। समाजवाद, साम्यवाद, माओवाद, लेनिनवाद, बीपीवाद, गान्धीवाद, मदन भण्डारीको बहुदलीय जनवाद कति भारी हामीले बोक्यौँ। यी बोक्दा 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 हाम्रा कपाल खुले, हामी बुढा हुन थाल्यौँ। अहिले हामी सबै पढ्छौँ, तर सत्तामा जाँदा यी भारी कागजका खोस्टा कसैले पनि पढ्दैनन्, यो अहिलेको वास्तविकता हो। तर रहर लाग्यो सोमतजीलाई, एउटा किताब लेखिहालौँ। तर सोमत एउटा यस्तो व्यक्ति, प्रचण्डजीका सामुन्ने मैले राख्नुपर्छ, 62-63 सालको अगाडि तराईदेखि हिमालदेखि पहाडदेखि यो आन्दोलनमा सचेतना गराउन, जानकारी दिन उहाँले हामीलाई जहाँसुकै लिएर जानुभएको छ। उहाँले धेरै ठुलो मेहनत गर्नुभएको छ। त्यति मात्र होइन, मुगुमा जहाज जाँदैन थियो, हप्ताको एकचोटि हेलिकप्टर जान्थ्यो, हामी आउन सकेनौँ, उहाँले लिएर जानु। त्यहाँको एउटा होटलमा बस्दा त्यहाँको चामलै सिद्धियो। त्यो दृष्टिकोणले उहाँले यो समाजवादको किताब लेख्नुभयो होला भन्ने मलाई लागेको छ। यो देशमा चामल, आटो, कोदो एक हप्ता खाँदाखेरि सिद्धिने देश हो। त्यसकारण उहाँले यो समाजवाद, सामूहिक समाजवादको बारेमा उहाँले व्याख्या गर्नुहोला। उहाँ किसानसित, उहाँ विद्यार्थीसित, उहाँ ग्रामीण भेगसित, उहाँ स्थानीय तहसित जोडिनु भएको छ। तर हामीले बुझ्नुपर्ने कुरा छ, हामीले यो देशमा बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो। आज मैले कृषि मन्त्रालयलाई भनेको छु, प्रचण्डजी मार्फत पनि भन्न चाहन्छु, यो 10 वर्षमा किसानले पाउने सुविधा, अनुदान को कोले पाएछ भनेर देखाइदिनुहोस्, धेरै मान्छे जेल जानुपर्छ। यस्तो कुरा हो, व्यवहारिक कुरा हो नि। समाजवाद भनेको के हो? एउटा हलो जोत्ने किसानले समाजवादको व्याख्या के गर्ने? एउटा औषधि नपाएर छटपटिरहेको किडनीको बिमारी, क्यान्सरको बिरामी, हार्टको बिरामीले समाजवाद के भनेर बुझ्ने? समाजवाद भनेको के हो? एउटा किसानलाई समाजवाद भनेको के हो? एउटा विश्वविद्यालयले समाजवाद भनेर के खोजिरहेको छ? समाजवाद भाषण होइन, समाजवाद सत्तामा जाँदा लागू गर्ने चिज हो। तर यो देश हामी जति समाजवादको कुरा गर्छौँ, जति कुरा गर्दै जान्छौँ, हाम्रा युवा युवतीहरू नेपाल छोड्दै जान्छन्। अब कुन समाजवाद लागू गर्ने हो के हेरौँ, यसको बारेमा छलफल गरौँ। कहाँनिर चुक्यौँ हामी, कहाँनिर चुक्यौँ? पुँजी सन्तोषीले भन्नु पुँजीवादीहरू, पुँजीवादी बाटो लाएपछि बन्छ भन्नुभयो। ल अमेरिका पुँजीवादी, युरोप पुँजीवादी, त्यहाँका जनताले, त्यहाँका पिपुलहरूले बिरामी हुँदा फ्रीमा औषधि पाउँछन्। पढ्नका निम्ति त्यहाँको जनतालाई फ्री तपाईँलाई शिक्षा छ, चाहे डाक्टर बन चाहे इन्जिनियर बन। यो देशमा के छ? त्यसकारणले अब हामीले यो मुलुक कसरी लैजाने भन्नु पर्यो। कहाँनिर चुक्यौँ? सत्तामा बस्दा के चुक्यौँ? 52 सालदेखि 46 सालदेखि उही प्रधानमन्त्री छ, उही मन्त्री छ, उही छ, परिवर्तन हुँदैन। हामीले भाषण मात्रै खाने कि रासन पनि चाहिने? राजाको बेलामा, पञ्चायतको बेलामा घाँस बाँस कपास भन्थे। हामीले 46 सालको आन्दोलन गऱ्यौँ, हामी तिमीलाई जग्गा दिन्छौँ, हामी तिमी खाना दिन्छौँ, हामीले रोजगार दिन्छौँ। त्यो घाँस बाँस कपास अहिले छाना नाना भनेर परिवर्तन भयो, शब्द मात्रै परिवर्तन भयो, जनताको मुखमा भेटमा पर्न सकेन। यो स्थिति हो नि यो नेपालको। पहिला डायग्नोसिस गरौँ नेपाल कहाँ छ। मलाई त आदरणीय प्रचण्डजी, म आग्रह गर्न चाहन्छु हजुरलाई, मैले महाभारतमा हेरेको थिएँ, किन यस्तो फेल भयो त भन्दा महाभारतको युद्धको समाप्तिपछि युधिष्ठिरहरू स्वर्ग जान हिँड्छन्, बाटोमा जाँदा सबै मर्छन्, बाँकी रहन्छन् युधिष्ठिर र कुकुर मात्रै बाँकी रहन्छन्। एउटा रथ लिएर एकजना व्यक्ति आउँछन्, हे युधिष्ठिर अब तिमी मसित स्वर्ग हिँड, म तिमीलाई लिएर आउँछु भनेर धर्मराजले भन्छन्। कति अप्ठ्यारो। र उनले शर्त राख्छन्, तिमी स्वर्ग हिँड तर तिमीले कुकुर लैजान पाइँदैन। लौ अब सँगै आएको कुकुरलाई छोडेर ल्याउने कि लिएर जाने? कत्रो ठुलो परीक्षा। र युधिष्ठिरले भन्छन्, त्यसै नेता भइँदैन, त्यसै देवता भइँदैन, त्यसै इतिहास लेखिँदैन। युधिष्ठिरले भन्छन्, म कुकुर लिएर जान पाउँदिनँ भने म स्वर्ग जान्नँ। तर नेपालमा आदरणीय प्रचण्डजी सत्ता पाउँदा, सत्ताको खुड्किलोमा जाँदा, सम्पत्ति कमाउँदा सबै इतिहास भुलियो। त्यसकारणले नेपाल यो स्थितिमा आयो। यहीँनिर हामी चुक्यौँ। हामी सत्ताको कसीमा, पैसाको कसीमा, पदको कसीमा हामीले हाम्रो मुलुक, हाम्रो जनतालाई हामीले भुल्यौँ। यहीँनिर मलाई सबैभन्दा कमजोरी लागेको छ। भले भाषण हामी गर्न सक्छौँ, भाषण हामी दोहोऱ्याउन सक्छौँ, हाम्रो काम ढाँटिने त हो नि, कतिचोटि ढाँट्ने, हामी जनता ढाँट्नै जन्मेका त हो नि, त्योभन्दा हामीसित के छ र? एक सबैभन्दा आदरणीय प्रचण्डजी, हामी कतै राजनीति गर्ने व्यक्तिहरू, कर्मचारीहरू, चाहे उद्योगपतिहरू, सबैले मुलुकलाई अलि अप्ठ्यारोमा पारेको। त्यसकारण मैले भन्ने गरेको छु, के गर्ने त, के गर्ने त भन्दा अब के गर्ने त भन्ने हुन्छ। मलाई आदरणीय प्रचण्डजी भएको कारणले मलाई भन्न मन छ, किनभने उहाँसित अझै पनि जोस जागर छ। उहाँलाई अब लिनु केही छैन, यो मुलुकको जनताको कल्याणको हितको निम्ति बोल्न पर्यो, यो कुरा मैले भनाउन चाहन्छु। आदरणीय प्रचण्डजी, मेरो संस्कृति, मेरो पर्व केही हो, मेरो पूर्वीय दर्शन केही हो। अलेक्जेन्डर ग्रेटले संसार विजय गर्न हिँडे, उनी भारतवर्षमा प्रवेश गरे। त्यति बेला भारत नेपाल भन्ने थिएन, प्रवेश गरे। उनले साम्राज्य स्थापित गर्न थिएन साथीहरू, उनको भित्रै थियो भारतवर्षका महन्तहरूले मलाई मोक्ष प्राप्त गर्ने बाटो पुर्याइ लैजान्छन् भन्ने उनको भित्र इनर फिलिङ थियो। यो साम्राज्य मात्र, विश्वको राजा बन्न मात्र होइन, भारतमा प्रवेश गर्दा त्यहाँका साधु सन्तहरूले, महात्माहरूले मलाई मोक्ष प्राप्त गर्ने बाटो देखाइदिन्छन् भन्ने थियो। त्यस कारणले तिनी भारतमा आएका थिए र उनी साधु खोज्दै जाँदा एउटा पिपलका मुखमुखी देख्छन् र उनले भन्छन्, हे महात्मा, हे महात्मा, हे महात्मा, के राजन मलाई मोक्ष प्राप्त गर्ने बाटो बताइदिन पर्यो। महात्माले भन्छन्, हे राजन, तिमी मूर्ख घोडामाथि चढेका छौ, त्यो मूर्ख घोडा छोडेर तल जमिनमा झर, म त्यो बाटो बताइदिन्छु। राजन त्यसै मूर्ख, घोडा अझ मूर्ख, बाटोमा झर, तिमीलाई मोक्ष प्राप्त गर्ने बाटो बनाइदिन्छु भने। मेरा आदरणीय नेताहरू पैसाको पदको मूर्ख घोडामाथि हुनुहुन्छ, अब जमिनमा झर्नुपर्छ मुलुक बनाउने हो भने यति कुरा हो, नत्र भने मुलुक बन्न सक्दैन। पारिवारिक झन्झट, पारिवारिक मोह, पदको मोह, पैसाको मोह, भौतिक सुविधा सम्पन्न भएर मोक्ष प्राप्त गर्न सकिँदैन। यसको मतलब मुलुक बनाउन सकिँदैन। यो कुरालाई हामीले सोध्न पर्यो। तब हामीले भनेको सोमत घिमिरेले अन्तिममा लेखेको सामुदायिक समाजवाद लागू हुन्छ। सोमत चाहिँ मार्क्सको समाजवाद त असफल भयो, साम्यवाद, बीपीको समाजवाद त असफल भयो यो देशमा, मदन भण्डारीको बहुदलीय जनवाद त असफल भयो। सोमत तपाईँको सामुदायिक समाजवाद म सफल कसरी गर्ने यो बारेमा पनि छलफल गर्नुपर्ने छ। तर तपाईँले जे दिनुभयो अहिलेको पुस्तालाई पढ्नका निम्ति त्यो अत्यन्तै आदरणीय छ, सम्मानजनक छ। तपाईँको कुरा अत्यन्त व्यवहारिक छ, यसलाई हामीले पढ्नुपर्छ। तपाईँलाई एकदम बधाई छ र तपाईँलाई हाम्रो अभिनन्दन छ। के हामीले बुझ्नु पर्दैन? अब यो मुलुक बनाउनु पर्दैन? हामी जहाँ संसार घुम्यौँ, जुन पार्टीको नेता भयौँ, तर हाम्रा युवाहरू यो देशमा बस्न चाहँदैनन्। किन? किन बस्दैनन्? यो देश वृद्धहरूको आश्रम बनाउने, सधैँ सत्ताका कुरा गर्ने, जनताका कुरा नगर्ने। म आदरणीय प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, यो अहिलेको संरचनाले यो देशमा मन्त्री मन्त्री, संसदै संसद बनाएर यत्रा धेरै कर्मचारी पालेर जनताको ट्याक्सले हामी मुलुक धान्न सक्छौँ? सक्दैनौँ।
म आदरणीय प्रचण्डजीलाई आग्रह गर्न चाहे, अब यो संसद 101 भन्दा बढी चाहिँदैन, यति कुरा हो। यति धेरै संसदका प्रदेशका मन्त्री सदस्य आवश्यक छैन, 1 लाख भन्दा बढी कर्मचारी, यत्रो कर्मचारी आवश्यक छैन। यसलाई घटाउने, खर्च घटाउने, मुलुकको पैसालाई विकासतिर लगाउने, यसको नेतृत्व गर्नलाई मैले आग्रह गरेँ। उहाँले गरेको आन्दोलनको समानुपातिक व्यवस्था अत्यन्त राम्रो हो। हरेक वर्ग तहका तबका सीमान्तकृत वर्गहरूले सदनमा, जसको सडकमा, जसको सदनमा पहिचान छैन, जसको आवाज छैन, यिनलाई सदनमा ल्याउने सबैभन्दा राम्रो व्यवस्था हो। तर कुन सीमान्तकृत वर्ग हाम्रो सदनमा आएको छ, योभन्दा ठुलो विकृति के हुन्छ? यसको आवश्यकता छ। यिनै जो हुने खाने छन्, जसको पहुँच छ, जो धनी छ, जो जिल्ला गाडीमा चढेर आउँछ, जसले धेरै पैसा दिन्छ उसलाई संसद बनाउन प्रचण्डजी 17,000 भन्दा बढी मान्छे मरेका हुन्, यसको जवाब अब हामीले यसको पनि कुरा गर्नुपर्छ। यसरी चल्छ यो राजनीति? बेरोजगारीको थलो हो। बेरोजगारी खाने लोकसेवा पढेर आउँछ, राजनीति त विचार दिने थलो हो। म आग्रह गरेँ, म प्रचण्डजी के गर्ने त? यसको निकास रामायणमा छ। प्रचण्डजी, रावण जतिको, म झर्छु, रावण जतिको ज्ञानी मान्छे, रावण जतिको बुझेको मान्छे, रावण जतिको शक्तिशाली मान्छे यो पृथ्वीमा जन्मिँदैन। उसका पैताला मुनि 9 ग्रह थिए। उनी रावणको, उनले सीताको अपहरण गरे। मन्दोदरी जस्ती राम्री सज्जन श्रीमती हुँदा पनि उनले सीताको अपहरण गरे। अपहरण पनि नङले गरे, हाम्रो जस्तो अङ्कमाल गरेर रातिमा लगेर बलात्कार होइन, नङले अपहरण गरेर रथमा हालेर लगे। तिनलाई फाँसी, तिनलाई हत्या गरियो रामबाट। किन? के हत्या गर्न पर्ने अपराध थियो प्रचण्डजी? थिएन। त किन गरियो त भने उनी ऋषिको भेषमा गएर, ऋषिको भेषमा गएर अपहरण गरे। उनले रावणको भेषमा गरेको भए उनको हत्या हुन्थेन। उनी ऋषिको पनि अपमान गरे, त्यसकारण उनलाई हत्या गरियो। ए आज नेता भन्ने बित्तिकै गाली गर्छन्, किन? नेताको भेष, नेता भनेको के हो? नेता भनेको विश्वलाई चलाउने, जनतालाई निर्देशित गर्ने, जनतालाई सुख सुविधा दिने नेता भ्रष्टाचारी भयो भनेपछि अब नेता बनेर भ्रष्टाचार गर्दा, भ्रष्टाचारी बनेर भ्रष्टाचार बनेर नेता बन्दाखेरि अर्को अपमान भयो। त्यसकारण यी करप्टहरू, यी भ्रष्टाचारीहरूलाई जेलमा राखेर मात्रै पुग्दैन प्रचण्डजी, यो कुरा हामीले सुरुवात गर्नुपर्छ यदि मुलुक बनाउने हो। एउटा उद्योगपतिले, एउटा व्यापारीले उत्पादन गर, नाफा गर, तर विषादी खुवाउन पाउँदैनौ जनतालाई। विषादी खुवाउँदा क्यान्सरको, किडनीको, आज कति रोग आएको छ। त्यसले अपराध गर्यो भने पनि उसको जीवन लीला अगाडि बढ्न पाउँदैन। एउटा ऋषिमुनि, चाहे हिन्दू होस् चाहे पोप होस्, जोसुकै होस्, उसले ऋषिमुनि भएर उसले ज्ञान दिने हो। उसले गलत काम गर्यो भने पनि त्यसको जीवन अगाडि बढ्न हुँदैन। तब पो मुलुक बन्छ, तब पो संसार अगाडि बढ्न सक्छ। यो तालले बढ्न सक्दैन। म आग्रह गरेँ, यस कार्यक्रमबाट यत्रो सञ्चारकर्मी हुनुहुन्छ, सिङ्गो दुनियाँलाई नचाउने र नाच्ने व्यक्ति प्रचण्डजी यही हुनुहुन्छ। धेरै कम्लो बन्न भएन। म त सोझो, म त नरम, सँगै बाँचौँला सगर मरौँला भन्ने एकदम पग्ले अरे। यस्तै देशभित्र पग्लेपछि के हुन्छ मुलुक? त्यसकारण यो पग्लिने बाटो छोड्न पर्यो। अब हामीले यो मुलुकको नेतृत्व गर्न पर्यो, मुलुक बनाउन पर्यो। हाम्रा बच्चा बच्ची सबै बाहिर गइसके, विदेशीबाट ऋण लिएको छ, नचल्ने एयरपोर्ट बनाएको छ, यसले पनि मुलुक बन्छ? कसले तिर्ने यसको ब्याज? त्यसकारण सोमतजी, यी सबै कुराहरू तपाईँको किताबमा छन्। तपाईँलाई धन्यवाद छ, आभार छ। अब बिना हिचकिच, बिना स्वार्थ हामी मुलुक बनाउन अगाडि बढाउनु पर्छ।
तब मात्र यो किताबको भेल्यु हुन्छ, होइन भने लाइब्रेरीमा राखेका कसैले नपढ्ने किताब, यसको कुनै पनि अर्थ हुन्न। मलाई बोलाउनु भयो, धन्यवाद। जय नेपाल।